गैर आवासीय नेपालीहरूले समृद्ध नेपाल र सङ्घीय लोकतान्त्रिक गणतन्त्र विषयक अन्तर्क्रिया कार्यक्रम गरी आयरल्याण्डको कोर्क सहरमा ११औं गणतन्त्र दिवस मनाएका छन्। आयरल्याण्डमा क्रियाशील रहेका नेपालीहरूको सङ्गठित संस्था गैर आवासीय नेपाली सङ्घ, नेपाली जनसम्पर्क समिति र कोर्क नेपाली समाजले संयुक्त रूपमा सो अन्तर्क्रिया कार्यक्रम गरी ११औं गणतन्त्र दिवस मनाइएको कार्यक्रम संयोजक शुक्रराज न्यौपानेले जानकारी दिए। अन्तर्क्रिया कार्यक्रममा बोल्ने वक्ताहरूले आर्थिक समृद्धि नभएसम्म नेपालको गणतन्त्रात्मक व्यवस्था संस्थागत हुन नसक्ने भएकाले संविधान सभाबाट जारी नेपालको संविधानको भावना र मर्म अनुसार काम गर्न नेताहरूलाई सुझाएका छन्। उनीहरूले नेपालको आर्थिक समृद्धि भाषण र नारामा मात्र सीमित रहने हो कि भन्ने चिन्ता व्यक्त गर्दै गैर आवासीय नेपालीहरूका लागि नेपालमा लगानी गर्ने वातावरण तयार गर्न नेपाल सरकारसँग आग्रह पनि गरे। अन्तर्क्रिया कार्यक्रममा कार्यक्रम संयोजक एवं गैर आवासीय नेपाली सङ्घ आयरल्याण्डका पूर्व अध्यक्ष शुक्रराज न्यौपाने, सङ्घका पूर्व अध्यक्ष एवं अन्तर्राष्ट्रिय समन्वय समितिका सदस्य राजन काफ्ले, कोर्क नेपाली समाजका अध्यक्ष टेकनारायण पौडेल लगायतका वक्ताहरूले नेपालमा लगानी मैत्री वातावरण निर्माण गर्न निजी क्षेत्रबाट समेत दबाब सिर्जना गर्नुपर्नेमा जोड दिएका थिए।